नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा हिजो अन्तिम दिनसम्म कतिजनाले आवेदन दिएका छन् अथवा आवेदन दिएका आवेदक मध्ये कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ। यस कम्पनीको आइपिओ कहिलेसम्म बाँडफाँड हुने सम्भावना रहेको छ अथवा तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नको लागि चाहिँ तपाई कतिजना भित्र पर्नुपर्ने हुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओम मेगाश्री फार्मास्युटिकलले सर्वसाधारणका लागि फागुन 27 गतेदेखि चैत 3 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले सर्वसाधारणका लागि 14,76,000 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट हिजो अन्तिम दिनसम्म 19,88,836 जनाले 2,36,91,510 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि सर्वसाधारणको तर्फबाट मागभन्दा 16.05 गुणा बढीले आवेदन परेको छ। यस कम्पनीले भने सर्वसाधारणका लागि जम्मा 14,76,000 किता आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीको आइपिओमा करिब 19,88,836 जनाले आवेदन दिएका छन्। यसको आधारमा यस कम्पनीको आइपिओ पनि 10 किताका दरले बाँडफाँड गरिनेछ भने यस कम्पनीको आइपिओ 10 किताका दरले 1,47,600 जनाले प्राप्त गर्नेछन् भने बाँकी 18 लाख लगानीकर्ताको भने हात खाली हुने भएको छ। अब यस कम्पनीको आइपिओको बाँडफाँड भने आउने हप्ताभित्र हुने सम्भावना रहेको छ। यस कम्पनीले आइपिओको बाँडफाँड मिति तय गरेको खण्डमा भने म तपाईलाई भिडियो मार्फत जानकारी दिने नै छु। अब तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नको लागि भने तपाई चाहिँ 1,47,600 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको 10 किता आइपिओ हात पार्नुहुनेछ भने अन्यथा तपाईले यस कम्पनीको आइपिओ 10 किता पाउने भने न्यून सम्भावना रहेको छ। नेपाली इतिहासमा औषधि उत्पादन क्षेत्रको पहिलो आइपिओ निष्कासन गर्ने कम्पनी ओम मेगाश्री फार्मास्युटिकल भएको कारणले यस कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड भएपछि दोस्रो बजारमा लगानीकर्ताको आकर्षण बढ्ने सम्भावना रहेको छ। किनभने दोस्रो बजारमा यस कम्पनीको तत्काल कारोबारमा आउने किताको संख्या भने करिब 15 देखि 16 लाखको हाराहारीमा रहेको छ। त्यस कारणले गर्दा यो कम्पनी लो क्याप भएको कारणले पनि दोस्रो बजारमा लगानीकर्ताको आकर्षण बढ्ने सम्भावना रहेको छ। यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ बाँडफाँड गरिसकेपछि नेप्सेमा लिस्टेड भएपछि यो कम्पनी चाहिँ औषधि उत्पादन क्षेत्रको अथवा नेपाली दोस्रो शेयर बजारमा इतिहासको पहिलो औषधि उत्पादन क्षेत्रको लिस्टेड हुने कम्पनी ओम मेगाश्री फार्मास्युटिकल हुने भएको छ। त्यस कारणले गर्दा यो औषधि उत्पादन क्षेत्रको राम्रो कम्पनी भएको कारणले गर्दा पनि र लो क्याप भएको कारणले गर्दा पनि दोस्रो बजारमा ठूला लगानीकर्ताको आकर्षण बढ्ने सम्भावना रहेको छ। यो कम्पनी नेप्सेमा लिस्टेड भएपछि यस कम्पनीको आइपिओमा पनि सकारात्मक सर्किट 15 देखि 16 दिनसम्म लाग्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ तपाईँले 10 किता प्राप्त गर्नुभयो भने प्रति किता यस कम्पनीको कारोबार दोस्रो बजारमा करिब प्रति किता 1500 भन्दा माथि कारोबार हुने उच्च सम्भावना रहेको छ। यस कारणले गर्दा तपाईँले यस कम्पनीको आइपिओ 10 किता हात पार्नुभयो भने तपाईँले चाहिँ मिनिमम 12 देखि 15,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने यदि त्यहाँभन्दा माथि गएको खण्डमा भने तपाईँले त्यहाँभन्दा बढी पनि नाफा कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा हिजो अन्तिम दिनसम्म कति आवेदन परेको थियो, आवेदक मध्ये कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्नेछन् भने यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुने सम्भावना रहेको छ। तपाईँले यस कम्पनीको आइपिओ 10 किता मात्र प्राप्त गर्नुभयो भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओबाट कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर जानकारी पाइसक्नुभयो। साथीहरू, यस कम्पनीले आइपिओको मिति बाँडफाँड तय गरेको खण्डमा तपाईँलाई म भिडियो मार्फत जानकारी दिने नै छु। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।